स्थित बिङहाम्टन विश्वविद्यालयका जैव इन्जिनियरिङका सहप्राध्यापक डाक्टर गाई जर्मन लगायतका अनुसन्धानकर्ताहरूको टोलीले 16 देखि 19 वर्ष उमेर समूहका व्यक्तिहरूको वास्तविक छालाका नमुनाहरू प्रयोग गरी अध्ययन गरेका थिए। अघिल्ला अध्ययनहरूमा छालाको तनाव र क्षयको प्रक्रियाबारे अनुसन्धान भए तापनि कम बल भएको टेन्सोमिटर भन्ने यन्त्रको प्रयोग गरी भौतिक रूपमा छालाका नमुनाहरू परीक्षण गर्ने यो अध्ययन पहिलो हो। परीक्षणको समयमा सूक्ष्मदर्शक यन्त्रको प्रयोगबाट परिवर्तनहरू अवलोकन गरिएको थियो। यस अध्ययनअनुसार छालालाई एउटै दिशामा बारम्बार तान्ने र छोड्ने प्रक्रियाले ऊतकहरू यसरी दबिन्छन् कि छालामा चाउरीपना उत्पन्न हुन्छ। जर्मनका अनुसार छाला एउटै दिशातिर तान्दा अर्को दिशामा पातलो हुँदै जान्छ। अध्ययनमा दैनिक जीवनमा छालामा हुने घिसाइमिचाइको एउटा स्तरलाई आधार बनाएर टेन्सोमिटरमा तनाव लगाइएको थियो। त्यसबाट छालामा तान्ने प्रक्रियामा हुने सङ्कुचन गति उमेर बढ्दै जाँदा ठूलो हुँदै जाने र त्यसका कारण छाला चाउरी पर्न थाल्ने निष्कर्ष निकालिएको छ। अनुसन्धानकर्ताका अनुसार हाम्रो छाला स्वभावत अर्ध तन्किएको अवस्थामा हुन्छ। उमेरसँगै छालामा स्वतः लाग्ने बलहरू परिवर्तन हुन्छन्। छालाको बाहिरी तह स्ट्राटम कर्नियम क्रमशः कडा हुँदै जान्छ भने भित्री तहमा रहेको कोलाजन संरचनाको घनत्व घट्दै जान्छ, जसले भित्री तहलाई नरम बनाउँछ र छालाको संरचनामा असर पुर्याउँदछ। यसैगरी समयसँगै छालाका कोषहरूको बीचमा र रेशा मध्येको खाली स्थानमा रहेको अन्तर्कोशिकीय तरल पदार्थ छालाबाट बाहिर निस्कँदै जाने हुँदा छालाको आयतन घट्छ र चाउरीपना बढ्न जान्छ। छालाको यो पोरोलास्टिक गुण पहिलेदेखि अभिलेख गरिएको थिएन। अनुसन्धानले यो प्रक्रिया केवल छालामा मात्र नभएर मस्तिष्कमा रहेका चाउरीपनामा समेत लागू हुन्छ भन्ने देखाएको छ। साथै अध्ययनले छालामा उमेर बढ्दै गएसँगै हुने असर र सूर्यको अल्ट्राभायोलेट किरणमा लामो समयसम्म परेपछि हुने हानि बीचको सम्बन्ध पनि देखाएको छ। उदाहरणका लागि कार्यालयमा काम गर्ने व्यक्तिहरूको तुलनामा बाहिर घामपानीमा काम गर्ने व्यक्तिहरूमा छाला बढी पुरानो र चाउरीयुक्त हुने सम्भावना बढी हुन्छ। यो अनुसन्धान केवल छालामा चाउरीपना कसरी सुरु हुन्छ भन्ने बुझ्न मात्र होइन, हाम्रो छालाको विशेषता र विभिन्न प्रकारका छाला सम्बन्धी रोगहरूलाई अझ राम्रोसँग बुझ्न र उपचार गर्न पनि महत्त्वपूर्ण छ। साथै पछिल्लो समयमा चर्चामा रहेका बुढ्यौली रोक्ने अर्थात् एन्टी एजिङका पदार्थहरूको उत्पादन र प्रभावकारिता निर्धारण गर्न समेत यो खोजी उपयोगी रहेको देखिन्छ। अनावश्यक फोहोरको रूपमा हेरिने आणविक फोहोरबाट बिजुली उत्पादन हुन सक्ने भएको छ। वैज्ञानिकहरूद्वारा विकास गरिएको नयाँ ब्याट्रीबाट यो सम्भव हुने भएको हो। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पृथ्वीमा जनसङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। बढ्दो जनसङ्ख्याले ऊर्जा आपूर्तिको मागलाई समेत तीव्र बनाइरहेको छ। प्राकृतिक स्रोतहरूको सीमितताका कारण यस मागलाई दीर्घकालीन रूपमा पूरा गर्न चुनौती उत्पन्न भएको छ। यही कारणले वैज्ञानिकहरू वैकल्पिक र दिगो समाधान खोज्न प्रेरित भएका छन्। हालै वैज्ञानिकहरूले परमाणु ऊर्जालाई प्रयोग गरी रेडियोधर्मी फोहोरलाई बिजुलीमा रूपान्तरण गर्न सक्ने नयाँ प्रकारको ब्याट्री विकास गरेका छन्। ओहायो स्टेट विश्वविद्यालयका अनुसन्धानकर्ताहरू ओएसयुका ली आर रेमान्ड कायो र इब्राहिम ओक्स्युड तथा टोलेडो विश्वविद्यालयका सबिन न्युपाने र यान्फा यानका टोलीहरूले बाह्य आणविक फोहोरहरूमा रहेका रेडियो आइसोटोपहरूले उत्सर्जन गर्ने वरिपरिको गामा विकिरणबाट सञ्चालित हुन सक्ने एउटा प्रोटोटाइप ब्याट्री अर्थात् नमुना ब्याट्री विकास गरेका छन्। वैज्ञानिकहरूको टोलीले बनाएको करिब 4 घन सेन्टिमिटरको प्रयोगात्मक ब्याट्री एक प्रकारको आणविक फोटोभोल्टाइक ब्याट्री हो। यसले विकिरणलाई दृश्य प्रकाशमा रूपान्तरण गर्नका लागि स्किन्टिलेटर प्रयोग गर्छ। रूपान्तरित प्रकाशलाई फोटोभोल्टाइक सौर्य सेलले सङ्कलन गरी बिजुली उत्पादन गर्दछ। विशेष गरी यस ब्याट्रीले बाह्य स्रोतबाट उत्सर्जित गामा किरणलाई बिजुलीमा रूपान्तरण गर्दछ। यस ब्याट्रीको परीक्षण प्रयोग गरिएको आणविक इन्धनका विखण्डन उत्पादन दुई रेडियोधर्मी आइसोटोप स्रोतहरू 137 र कोबाल्ट 60 मा गरिएको थियो। सिजियम 137 प्रयोग गर्दा ब्याट्रीबाट 288 न्यानोवाट शक्ति उत्पादन भएको थियो भने कोबाल्ट 60 प्रयोग गर्दा 1.5 माइक्रोवाट शक्ति उत्पादन भयो। ओहायो स्टेट विश्वविद्यालय OSU को प्रेस विज्ञप्ति अनुसार पछिल्लो परिमाण सानो सेन्सर सञ्चालन गर्न पर्याप्त हुन्छ। अनुसन्धानकर्ताका अनुसार यो प्रविधिबाट वाट वा सोभन्दा बढी स्तरमा बिजुली उत्पादन गराउन सकिन्छ। यी प्रकारका ब्याट्रीहरूको सबैभन्दा राम्रो प्रयोग त्यस्ता स्थानहरूमा हुनेछ जहाँ आणविक फोहोर उत्पादन र भण्डारण गरिन्छ। गामा भोल्टाइट ब्याट्रीहरूले भविष्यमा अन्तरिक्ष र गहिरो समुद्र अन्वेषणका लागि आणविक प्रणालीहरूको एक भागको रूपमा पनि प्रयोग पाउन सक्छ। स्थानहरूमा यो ब्याट्रीभित्र रेडियोधर्मी पदार्थ नभएको अवस्थामा समेत बाहिरी विकिरण प्रयोग गरेर ब्याट्रीले ऊर्जा उत्पादन गर्न सक्ने पाइएको छ। विकास गरिएको नमुना ब्याट्रीमा काम गर्ने क्रममा अनुसन्धानकर्ताहरूले स्किन्टिलेटर क्रिस्टलको आकार र आकृति पनि महत्त्वपूर्ण हुने कुरा फेला पारेका छन्। यी आकारहरूको प्रभाव अन्तिम विद्युत उत्पादनमा समेत पर्ने देखिन्छ। ठूलो आयतन क्रिस्टल बढी विकिरण अवशोषण गर्न र सो अतिरिक्त ऊर्जालाई अझ बढी प्रकाशमा रूपान्तरण गर्न मद्दत गर्छ भने ठूलो सतह क्षेत्रफल सौर्य कोषलाई अझ बढी ऊर्जा उत्पादन गर्न सहयोग पुर्याउने पाइएको छ। उच्च विकिरण क्षेत्र वातावरण र स्वास्थ्यको हिसाबले निकै हानिकारक छ। यसको प्रभावले पारिस्थितिक तन्त्रमा क्षतिदेखि लिएर मानव स्वास्थ्यमा क्यान्सर जस्ता ज्यानघातक रोगहरू समेत निम्त्याउने हुँदा रेडियोधर्मी फोहोरलाई अनावश्यक फोहोरको रूपमा हेरिन्छ। यस ब्याट्रीले उच्च विकिरण क्षेत्रहरूमा सङ्कलित विकिरण प्रयोग गरेर वातावरण मैत्री ऊर्जा स्रोत विद्युत उत्पादन गर्न सकिने विस्तारयोग्य विकल्प प्रस्तुत गरेको छ। वैज्ञानिकहरूले विकास गरेको यो नमुना ब्याट्रीले रेडियोधर्मी फोहोरलाई उपयोगी स्रोतमा परिणत गर्ने हुँदा भविष्यमा यसले ऊर्जा उत्पादन, अन्तरिक्ष अन्वेषण र सेन्सर प्रविधिमा क्रान्ति ल्याउने अपेक्षा गरिएको छ। क्षुद्रग्रह बेल्टमा अवस्थित सबैभन्दा ठूलो क्षुद्रग्रह सेरेसमा भएको अध्ययन अनुसार यसमा कुनै समयमा जीवन रहेको पुष्टि भएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सूर्यलाई परिक्रमा गर्ने र मंगल र बृहस्पति ग्रहको कक्षाबीच क्षुद्रग्रह बेल्टमा अवस्थित साना चट्टानी वा धातुमय खगोलीय पिण्डलाई क्षुद्रग्रह भनिन्छ। क्षुद्रग्रह ग्रहभन्दा निकै साना भए तापनि आफ्नै कक्षामा सूर्यलाई परिक्रमा गर्ने हुँदा यसलाई साना ग्रह समेत भन्ने गरिन्छ। यी ग्रहहरूलाई सौर्यमण्डल बन्ने क्रममा बाँकी रहेका अवशेष मानिन्छ। क्षुद्रग्रहहरू निकै महत्त्वपूर्ण छन् किनभने यसमा सौर्यमण्डलको प्रारम्भिक अवस्थाको प्रमाण सुरक्षित रहेको छ। मुख्य क्षुद्रग्रह बेल्टको करिब 39% भन्दा बढी पिण्ड रहेको सेरेस क्षुद्रग्रह बेल्टभित्रको एउटा मात्र वस्तु हो जसको गुरुत्वाकर्षण शक्ति प्रबल रहेका कारण गोलाकार छ। त्यसकारण यसलाई बौना ग्रहको रूपमा वर्गीकरण गरिएको छ। 2015मा पहिलो पटक नासाको डान मिसन सेरेसमा पुगेको थियो, जसको माध्यमबाट वैज्ञानिक र साधारण जनता दुवैले यस अद्भुत र अनौठो बौना ग्रहलाई पहिलो पटक विस्तृत रूपमा हेर्न पाएका थिए। डानले 2015 देखि 2018 सम्म सङ्कलन गरेको तथ्याङ्कले यस रहस्यमय बरफयुक्त बौना ग्रहबारे केही रोचक तथ्यहरू प्रकट गरेको छ। तथ्याङ्क अनुसार यस बौना ग्रहमा जीवनलाई समर्थन गर्न सक्षम तरल पानी हुन सक्ने सम्भावना देखिएको थियो, तर विस्तृत अध्ययनले भने दीर्घकालसम्म आन्तरिक महासागरलाई कायम राख्न भित्री भागमा रहेको रेडियोधर्मी तत्त्वहरूको क्षयबाट उत्पन्न हुने ताप पर्याप्त नहुन सक्छ भन्ने देखिएको छ। खगोल विज्ञानमा वैज्ञानिकहरूले प्राय जीवनका लागि तीन प्रमुख आधारभूत तत्त्वहरू उल्लेख गरेका छन्: तरल पानी, महत्त्वपूर्ण रसायनहरू र ऊर्जाको स्रोत। नासाका वैज्ञानिकहरूको नयाँ अनुसन्धान अनुसार सेरेसमा करिब 2.5 देखि 4 अर्ब वर्ष पहिले एकल कोषीय जीवनलाई समर्थन गर्न आवश्यक यी सबै तत्त्वहरू रहेको देखिएको छ। एरिजोना स्टेट युनिभर्सिटी ASU को पृथ्वी तथा अन्तरिक्ष अन्वेषण विश्वविद्यालयका ग्रह तथा पृथ्वी वैज्ञानिक सौमेल डब्लु कर्भेलले नेतृत्व गरी जेट प्रोपल्सन ल्याबोरेटरीमा सम्पन्न भएको यस अध्ययनको निष्कर्ष संक्षेपमा साइन्स एडभान्समा अगस्त 20 मा प्रकाशित भएको थियो। यसमा उल्लेख भए अनुसार डानको खोजीले सेरेसको सतहमाथि देखिने चम्किला उच्च परावर्तक भागहरू नुनका कणहरूबाट बनेका हुन्, जुन सतह मुनि रहेको विशाल जलाशय अर्थात् पानीको भण्डारबाट माथि सरेको तरल पानी सुक्दा बाँकी रहेको हो। अन्य अनुसन्धानहरूले यसको सतहमाथि कार्बनयुक्त जैविक अणुहरूको प्रमाण पनि पाएका छन्। सौर्यमण्डलमा रहेका करिब 940 किलोमिटर 585 माइल आकारका सेरेस जत्रै बौना ग्रहहरू भए तापनि उनीहरूमा रेडियोधर्मी क्षय वा विशाल ग्रहहरूको गुरुत्वाकर्षणीय प्रभावबाट उत्पन्न हुने पर्याप्त आन्तरिक ताप उपलब्ध छैन। आन्तरिक भागको तापक्रम र संरचनालाई समयसँगै अनुकरण गर्ने थर्मल र रासायनिक मोडलबाट गरिएको सेरेसको यो नयाँ अध्ययनले यसको निर्माण भएको 50 करोडदेखि 2 अर्ब वर्षपछि सेरेसको सतह मुनि तातो पानीको स्थिर आपूर्ति रहेको हुन सक्ने देखिएको छ। खोजका अनुसार यसको मुख्य कारण सेरेसको ढुङ्गामय र धातुयुक्त केन्द्रमा रहेको रेडियोधर्मी तत्त्वहरूको क्षय हो। सङ्कलित प्रमाणहरूको आधारमा क्षुद्रग्रह बेल्टमा अवस्थित सेरेस क्षुद्रग्रह आजको दिनमा वासयोग्य नरहे तापनि विगतमा भने पक्कै रहेको देखिएको छ। चन्द्रग्रहण लागेको बेलामा खाना खाँदा, सुत्दा वा नाङ्गो आँखाले चन्द्रमालाई हेर्दा विभिन्न शारीरिक तथा अन्य नकारात्मक असर पर्छ भन्ने विश्वास छ। आखिर यसको वास्तविकता के हो, जानौं विज्ञबाटै।
यो ग्रहणको कुराहरू आउँछ। ग्रहण म कसरी ग्रहण हुन्छ भन्ने कुरा पहिले बुझौँ। एउटा सामान्य सिद्धान्त अनुसार के हुन्छ भने पृथ्वी सूर्यको वरिपरि परिभ्रमण गरिरहन्छ, घुमिरहन्छ र पृथ्वीको वरिपरि चन्द्रमा घुमिरहन्छ। यसरी घुम्ने प्रक्रियाहरूमा के हुन्छ भने कहिलेकाहीँ चन्द्रमा पृथ्वी र सूर्यको बिचमा आउँछ भने कहिलेकाहीँ पृथ्वी चन्द्रमाको सूर्यको बिचमा आउँछ। चन्द्रग्रहण हुँदा के हुन्छ भने सूर्यबाट आएको प्रकाश चन्द्रमामा पर्न पाउँदैन र पृथ्वीको छाया चन्द्रमामा पर्न जान्छ, जसलाई हामी चन्द्रग्रहण भन्छौँ। त्यस कारण यो कुनै ठुलो घटना होइन, सामान्य खगोलीय घटना हो र कहीँ न कहीँ यो ग्रहण भइरहन्छ। अहिले केही दिन अगाडि पनि सूर्यग्रहण भएर मानिसहरू मनाइराखेका थिए र हाम्रो नेपालबाट सूर्यग्रहण हामीले मानेनौँ, किनभने त्यस बेला यहाँ सूर्यग्रहणै थिएन। कुनै न कुनै भागमा स्पेसमा त्यो ग्रहण कुनै न कुनै बेला परिरहेको हुन्छ र त्यसकारण यो हामीले यो कुरा विशेष रूपमा यसले कुनै असर पर्छ, यसमा शारीरिक रूपमा असर पर्छ, मानसिक रूपमा या कुनै भन्ने कुरा यसमा कुनै वैज्ञानिक तथ्यहरू आधार फेला परेका छैनन्। खालि के छ भने सूर्यग्रहण भएको बेला हामीले खाली आँखाले सूर्यलाई हेर्नु हुँदैन, किनभने सूर्यले गएको त्यो बढी गरेर हाम्रो कर्निया आँखाको त्यो नानीहरू जल्छ र हामी अन्धा हुन सक्छौँ। त्यसैले सूर्यग्रहण हेर्दा पनि विशेष प्रकारको चस्मा लगाएर अनि विशेष उपायहरूबाट मात्रै हामी त्यसलाई अवलोकन गर्न सक्छौँ, अन्यथा हामी गर्न सक्दैनौँ। तर चन्द्रग्रहणको बेला हामी चन्द्रमालाई मजाले अवलोकन गर्न सक्छौँ। त्यहाँ छाया परेको हुनाले त्यो रक्तिम देखिन सक्छ या त्यो पुरै डार्क पनि हुन जान्छ, किनभने पुरा दुईवटा छाया हुन्छ, सघन र विरल छाया। सघन छायामा पऱ्यो भने हामीले चन्द्रमालाई पुरा डार्क देख्छौँ भने विरलमा पऱ्यो भने त्यो रक्तिम खालको चन्द्रमा देखिन थाल्छ त्यो छायाले गर्दा। त्यसैले मानव जीवनमा यसको कुनै प्रभाव पर्दैन। म उदाहरणको लागि म आफै नै छु। म सानो बच्चा हुँदाखेरि नै सूर्यग्रहण चन्द्रग्रहणलाई अवलोकन गर्थेँ। मेरो जुन राशि होस् जे होस् त्यसले मलाई आजसम्म कुनै प्रभाव परेको छैन। र अलि म एउटा भौतिक शास्त्र र खास गरेर ब्रह्माण्ड विज्ञानको विद्यार्थी भएको हुनाले म पढ्दाखेरि विद्यार्थी हुँदा जब म एमएससीमा पढ्न थालेँ, मलाई अत्यधिक यसमा अभिरुचि भएर यो फिल्ड समातेँ, मलाई पनि इन्ट्रेस्ट लाग्यो र मैले के गरेँ भने केही पढ्छ कि भनेर मैले स्वयं परीक्षण पनि गरेको छु। र त्यसमा मैले के गरेँ भने यो ग्रहण लाग्नुभन्दा पहिले, सूर्यग्रहण लाग्नुभन्दा पहिले र चन्द्रग्रहण लाग्नुभन्दा पनि पहिले मैले दुईचोटि गरेको छु। मैले आफ्नो ब्लड टेस्टहरू गरेको छु, मेरो ब्लडमा केही चेन्ज छ कि छैन भनेर। र त्यो अब्जर्भेसन गरिसकेपछि फेरि मैले गएर आफ्नो ब्लड टेस्ट गराएँ, दुईवटाको रिपोर्टमा कुनै पनि मैले केही परिवर्तन पाएन। त्यस कारण मलाई के लाग्छ भने जनरली आजसम्म वैज्ञानिक रूपमा कुनै पनि ग्रहणले मानव जीवनमा कुनै पनि प्रभाव परेको छैन। त्यस कारण नुहाउने सफाइ गर्ने त गरे हुन्छ, त्यसले कुनै असर पार्दैन।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
नमस्ते, मेरो नाम मेलिसा साउद। म श्री पद्मा पब्लिक मुक्ति नारायण कक्षा 11 मा अध्ययन गर्छु। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ, यदि स्पेसबाट केही कुरा खस्दैन भने एस्ट्रोइड चाहिँ कसरी खस्छ र यदि यो कुनै ठाउँमा खस्यो भने यसले कस्तो र किन इफेक्ट पार्छ?
यो पृथ्वीमा कुनै अन्तरिक्षबाट, ब्रह्माण्डको अन्यत्रबाट पृथ्वीमा कुनै कुरा खस्दैन भन्ने कुरा गलत हो। ब्रह्माण्डमाबाट विभिन्न तत्त्वहरू पृथ्वीको गुरुत्व क्षेत्रमा आएपछि तिनीहरू यहाँ खस्ने प्रभावले, गुरुत्व प्रभावले गर्दा पृथ्वीमा खस्ने गरेको छ। टनौँ टन पदार्थहरू दिनमा चाहिँ दैनिक धुलो धुलीकणको रूपमा, डस्टको रूपमा पृथ्वीमा खसिरहेका हुन्छ। एस्ट्रोइडको वास्तवमा एस्ट्रोइड के हो भने हाम्रो पृथ्वीको परिक्रमा गर्ने क्रममा यो मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचमा एउटा बेल्ट छ, जसलाई हामी एस्ट्रोइड बेल्ट भन्छौँ। त्यो वास्तवमा के छ भने त्यो बेल्टको वरिपरि नै एस्ट्रोइड प्रचुर मात्रामा एस्ट्रोइडहरू छन् र यो एस्ट्रोइडहरू लगभग 3 करोड किलोमिटरको दूरीमा छन् र यिनीहरू घुम्ने क्रममा यदि पृथ्वीको गुरुत्वमा को प्रभावमा आयो भने तिनीहरू पृथ्वीमा खस्न सक्छ र त्यो चाहिँ पृथ्वीको लागि एउटा हेजार्डस, एकदम डेन्जरस, खतरनाक चिजहरू हो। र त्यसमा पनि नियर अर्थ अब्जेक्ट भन्छ, जो पृथ्वीको सामिप्यमा रहेका एस्ट्रोइडहरू छन् तिनीहरू एकदम खतरनाक मानिन्छ र त्यसलाई निरन्तर रूपमा यो वैज्ञानिकहरूले त्यसलाई अध्ययन गरिरहेका हुन्छन्। निरन्तर रूपमा कुनै आएर ठोकिन्छ कि के छ भनेर अध्ययन गरिरहेका हुन्छन् र त्यो लगभग तिनीहरू लगभग यो 45 लाख किलोमिटरको हाराहारीमा चाहिँ को दूरीमा, पृथ्वीको दूरीमा रहेका हुन्छन्। र यिनीहरू घुम्ने क्रममा कहिलेकाहीँ के हुन्छ भने यिनीहरूले पृथ्वीको जुन परिभ्रमण पथ छ, परिभ्रमण अर्थात् सूर्यको वरिपरि घुम्ने बाटो छ, त्यो बाटोलाई क्रस गर्छ। अर्थात् यिनीहरू पनि त्यही पृथ्वीले जुन अर्बिटमा अर्थात् जुन कक्षमा अक्षमा घुमिरहेको छ त्यही कक्ष भएर घुमेर जान थाल्छ। त्यसरी क्रस गरेर जान लाग्दा यदि पृथ्वी त्यही ठाउँमा छ भने ठोकिन सक्ने या पृथ्वीको गुरुत्व प्रभावमा आउन सक्ने सम्भावना बढी हुन्छ। तर अहिले नियर अर्थ अब्जेक्टहरूमा धेरै छन् त्यस्ता खतरनाक अब्जेक्टहरू छन् र कुनै पनि बेला आएर त्यो पृथ्वीको नजिक हामी प्रायः न्युजमा पनि सुनिरहन्छौँ कि चाहिँ एस्ट्रोइडहरू पृथ्वीको यति नजिक आएर गयो भनेर हामीले सुनिरहेका हुन्छौँ। नजिक आए तापनि त्यो खसेको हुँदैन। र यो पृथ्वी र यो मङ्गल ग्रह र बृहस्पतिको बिचमा रहेको एस्ट्रोइड बेल्टबाट जो त्यो एस्ट्रोइडहरू छन् तिनीहरू यसरी घुमिरहने क्रममा जब तिनीहरू पृथ्वीको सामिप्यमा आउँछन् र विभिन्न ओभरलिङले गर्दा अथवा पृथ्वीको गुरुत्व शक्तिले गर्दा या बृहस्पतिको महागुरुत्वको प्रभावले गर्दा तिनीहरू एक किसिमको हलचल हुन्छ र त्यो हलचलले गर्दा कहिलेकाहीँ तिनीहरू पृथ्वीमा खस्न पनि जान्छन्। हामी चाहिँ बृहस्पतिलाई गुरु भन्छौँ, तर बृहस्पति वास्तवमा पृथ्वीको संरक्षक हो र ठुला ठुला एस्ट्रोइडहरू आउने बित्तिकै पृथ्वीतिर खस्न पाउँदैन। बृहस्पतिले आफ्नो गुरुत्व शक्तिले तिनीहरूलाई तानेर आफूमा खसालिदिने भएको हुनाले हामी प्राय गरेर हाम्रो अवस्थिति यो ब्रह्माण्डमा हाम्रो यो अवस्थितिले गर्दा यो धेरै एस्ट्रोइडबाट यो पृथ्वी सुरक्षित रहेको छ। यदि बृहस्पति ग्रह नभएको भए ठुला ठुला एस्ट्रोइडहरू आएर यहाँ पृथ्वीमा ठोकिन सक्ने थियो। र यो यसरी यो घुम्ने परिभ्रमण गर्ने क्रममा जब पृथ्वीको नजिकमा आउँछन् त्यो एस्ट्रोइडहरू यदि ठुलो आकारको छ भने तिनीहरू चाहिँ पृथ्वीको गुरुत्वको क्षेत्रमा आइसकेपछि त्यहाँको वायुमण्डलमा घर्षण हुन्छ र त्यो वायुमण्डलले गर्दा बल्छन्। साना साना टुक्राहरू बलेर खरानीको रूपमा परिणत भएर त्यो खरानी पृथ्वीमा झर्न जान्छ। तर यदि ठुलो मात्रामा छन् भने, ठुलो आकारको ठुलो आकृतिको छ भने तिनीहरू पूर्ण रूपमा जल्न सक्दैन र त्यो चाहिँ पृथ्वीमा आएर ठोकिन पुग्छ। जस्तो साइबेरियाको टङ्गस्टन भन्ने रुसको ठाउँमा हामीले विशालकाय क्रेटर देख्छौँ र ठाउँ ठाउँमा हामीले त्यो खसेको घटनाहरू पनि हामीले टाइम टु टाइम समय समयमा हामीले पाइरहेका हुन्छौँ। र यदि ठुलो आकारको भनौँ केही किलोमिटरको आकारको चाहिँ एस्ट्रोइड यदि आएर पृथ्वीमा ठोकियो भने त्यसले चाहिँ पृथ्वीमा ठुलो विनाश निम्ताउँछ र पृथ्वीको पुरा क्लाइमेटमा परिवर्तन ल्याउन सक्छ। हाम्रो न्युक्लियर बमभन्दा पनि त्यसको विनाशशीलता एकदम बढी भएर जान्छ। विगतमा डायनासोर जस्ता विशालकाय प्राणीद्वारा यो पृथ्वी ढाकिएको थियो। उनीहरू नै ठुलो मात्रामा त्यो डायनासोरहरू थियो, तिनीहरू विलुप्त हुनमा पनि एस्ट्रोइडको नै हात छ र विशालकाय एस्ट्रोइड आएर पृथ्वीमा ठोकिन जाँदा त्यसले गर्दा यसको सामिप्यमा रहेको डिस्ट्रोय भएर गए र त्यो विन्टर पनि सुरु भयो र त्यो चाहिँ हाम्रो आइस एज पनि सुरु भयो, किनभने त्यो एस्ट्रोइड पृथ्वीमा ठोकिँदा यसको विशाल तापक्रम, त्यसको सकवेभले गर्दा डिस्ट्रक्सन त भयो भयो, सँगसँगै त्यो धुलोहरू आकाशमा उडेर गएर पुरै बादलको रूपमा ढाकिन गएर सूर्यको प्रकाशलाई छेक्नाले पृथ्वीमा प्रकाश आउन सकेन, जसले गर्दा पृथ्वीमा चारैतिर आइस जम्मा हुन गयो र एक किसिमको चाहिँ विन्टर सुरु भयो। कस्तो विन्टर भने टोटली आइसले ढाकेको आइस एज सुरु हुनुको र जसले गर्दा यो पृथ्वीमा प्राणीहरू त्यस बेलाको सबै लुप्त भएर फेरि नयाँ प्राणीहरू बिस्तारै विकास क्रममा गएको हो।
त्यसैले यदि चाहिँ कुनै ठुलो एस्ट्रोइड आएर ठोकियो भने त्यसको असर ठुलो विध्वंसात्मक हुन्छ र त्यसले पृथ्वीलाई ठुलो असर पार्न सक्छ। र पृथ्वीको अहिले कुनै सर्टेन एक्सिसमा अहिले 23 पोइन्ट समथिङ डिग्रीमा झुकेको छ त्यो एक्सिसहरू, त्यो झुकेको एक्सिस पनि कुनै बेला एस्ट्रोइडहरू आएर त्यहाँ ठोकिएर त्यसले गर्दा पृथ्वी अलिकति केही एङ्गलमा झुकेको भन्ने किसिमको वैज्ञानिक सिद्धान्तहरू छन्।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।